दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ कार्यक्रम धनुष विशेषमा। जेनजी आन्दोलनका आन्दोलन पश्चात भएको नेपाल राष्ट्रको क्षति र जेनजी आन्दोलनमा समावेश भएको छात्र छात्राहरूको मृत्यु किन र के कारणले भएछ, अहिले बिस्तारै बिस्तारै सामाजिक सञ्जालहरूमा फोटोहरू सार्वजनिक हुन थालेको छ। यो त पक्कै छैन कि जेनजी आन्दोलनले आगजनी र तोडफोड गर्यो होला, तर धेरै प्रकारका अहिले के एकचोटि झुक्क भएर उठ्नुहोस् त दर्शकवृन्द, र यो फोटोहरू हेर्नुहोस्। यो फोटो र गोलाकारभित्र जुन मान्छेहरू छ, कालो ज्याकेट, बुलेट प्रुफ ज्याकेट, कालो ड्रेस र मुखमा मास्क लगाएर, चेहरामा मास्क लगाएर के गर्दैछ जेनजीको आन्दोलनमा? यो पक्कै त नेपाल पुलिस, नेपाल आर्मी र सशस्त्र प्रहरी छैन होला, तर यो कहाँको यो मान्छे हो? तर अहिले सामाजिक सञ्जालमा 70 करोड रुपैयाँ अमेरिकाले प्रोत्साहन गरेर यो जेनजी आन्दोलनलाई उक्साएको हो भनेर घटना समाचारहरू बाहिरिरहेको छ। तर पक्कै हो कि जेनजी आन्दोलनलाई यो अमेरिकाले सहयोग गरेको हो कि यो कालो कोट, कालो बुलेट प्रुफ ज्याकेट, मुखमा मास्क लगाएर आएको र हातमा हतियार लिएर आएको? पक्कै त हतियार लिएर आएको छैन होला। र काँधामा सेटेलाइट वायरलेस बोकेको, जुन एउटा वाकीटाकी भनिन्छ, यो किन? जेनजीको त्यति त क्षमता छैन होला। आफ्नो राष्ट्रलाई भ्रष्टाचारबाट मुक्त गर्नको लागि मात्रै जेनजीले आन्दोलन गरेको हो, यो पक्कै विश्वास होला नेपाली 3 करोड 3.5 करोड जनतालाई। तर आज यति कालो ड्रेसहरू जुन हेरिरहेछ, यो को हो त? कहाँबाट प्रचालित भएको हो त? हरेक ठाउँमा बुलेट प्रुफ ज्याकेट लगाएर आफ्नो सुरक्षित साथ बसेको ठाउँमा यो मान्छेहरू देखा परिरहेको छ। किन हो, के को लागि हो र कहाँबाट सञ्चालित भएको हो? अहिलेसम्म कसैलाई पूर्णता र प्रष्ट प्रमाणको रूपमा पाइरहेको छैन। अहिले नेपाल सरकारले 3वटा मन्त्रीमण्डल गठन गरिसके पनि, जनसरकारको प्रधानमन्त्री पाएपछि पनि अहिले दुईवटा जेनजी विभाजन, गुट उपगुटमा विभाजन भएको छ। अर्को जेनजी सरकारको समर्थनमा छ भने अर्को जेनजी सडकमा बसेर आन्दोलन गरिरहेछ। यो पक्कै साथीहरू तपाईँहरू विचार गर्नुहोस् त, यो को हो भनेर। यति लामो हट्टाकट्टा भएको मान्छे कहाँबाट आयो जेनजीको आन्दोलनमा घुसपैठ गर्न, गोली चलाउन? र पक्कै यो हो कि बुलेट प्रुफ ज्याकेट लगाएको मान्छेलाई आन्दोलनको भित्रै परिसरबाट नै गोली चलेको हो र सिंहदरबारको भित्रदेखि गोली चल्दाखेरि सिंहदरबारभित्र सुरक्षाकर्मीहरूले कहाँबाट गोली चलाएछ, यो अनुसन्धानको विषय बनेछ दर्शकवृन्द। तर अब एउटा कुरा बुझ्नुहोस्, यो भिडियो अलिक गौरले सुन्नुहोस्।
र जेनजीको नाममा जेनजीलाई त खालि हतियार बनाइयो, जेनजीलाई त बेकुफ बनाइयो, जेनजीलाई त हत्या गरियो। तर हत्या गर्ने को थिए? विदेशबाट आएका स्नाइपर चलाउने सुटरहरू थिए। र ती सुटर कसले ल्यायो? त्यही 90 करोडले ल्यायो। त्यसमा को को थिए भन्दाखेरि त त्यो एसयुआइपिएल भन्ने डिप स्टेट एउटा छ, जसको सदस्य भारतको प्रधानमन्त्री मोदी पनि हो, जसको सदस्य बालेन शाह पनि हो।
के भन्दैछ यो प्रमाणको रूपमा छ। कहाँबाट यो भिडियो निष्कासित भयो र किन भयो र त्यो बुलेट प्रुफ यो गोल घेरामा, रेड गोल घेरामा बसेको घेरेको मान्छे, बुलेट प्रुफ ज्याकेट लगाएको मान्छेले के गरिरहेछ त्यो जेनजीको आन्दोलनमा? यो तपाईँहरूले अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र कहाँबाट आयो यो मान्छे, त्यो पक्कै नेपाल सरकारका 3 दल ठुला दललाई थाहा होला, न कि अर्को जेनजीले के अरे गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउँछ अनि त्यो जेनजीको फोटो केपी शर्मा ओलीको भागबाट खिचेको फोटो हुन्छ, केपी शर्मा ओलीको ठाउँमा बसेर फोटो खिचेको हुन्छ। त्यो को हो जेनजी? जेनजीको थाहै छैन। कसै जेनजीले भनिरहेछ म रोडमा छु, कुनै जेनजीले समावेशीको सरकार बन्नुपर्ने गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइरहेछ, त्यो फोटो केपी ओलीको साइडमा उभिएको त्यो महिला केटी युवती त्यो फोटो सार्वजनिक हुँदैरहेछ। र कहाँबाट यो सञ्चालित छ?
कहाँबाट यो जेएनजीलाई फसाउन खोजिरहेछ त्यो तपाईँहरू नै विचार गर्नुहोस्। यो भिडियो म यसलाई यसकारण बनाइरहेको छु कि सामाजिक सञ्जालमा थुप्रो चर्चा परिचर्चा, थुप्रो कमेन्ट्सहरू आइरहेछ कि वास्तविक जेएनजी को हो। सुदन गुरुङ कमान्ड गर्ने जेएनजीको अहिले वार्ताको टोली, कसै मान्छेले भन्छ वार्तामा बस्ने सुदन गुरुङको के ऊ छ भनेर ठाउँ छ, त्यहाँ मिराज ढुङ्गानालाई बस्नुपर्ने, वार्तामा बस्नको लागि गृहमन्त्री नेपाल सरकार डाइरेक्ट राष्ट्रपतिलाई बस्नुपर्ने। तर वास्तवमा यो आन्दोलन समग्र रूपमा हेर्दाखेरि यो आन्दोलनलाई उच्छृङ्खल बनाउने विषय यहाँ बनिरहेछ। यो मान्छेहरू कहाँबाट आयो दर्शकवृन्द, त्योहरू विचार गरेर हेर्नुहोस् र वास्तवमा जेएनजीको सपोर्टर हुनुहुन्छ भने तपाईँ राष्ट्रमा परिवर्तनको लागि पूर्ण समानुपातिक प्रणालीको आधारले आफ्नो मत र प्रत्यक्ष निर्वाचनबाट राष्ट्रपति र प्रधानमन्त्री नियुक्त भइदियो भने तब थाहा हुन्छ कि जेएनजीको आन्दोलन सफल भएको छ। तबसम्मको लागि तपाईँहरू अर्को भिडियोको लागि वेट गर्दै गर्नुहोस्। म अनिल निराला कार्यक्रम धनुष विशेषबाट बिदा चाहन्छु। नमस्कार।